मलाई त डोरी पायो भने पनि म बाथरुम गएर चाहिँ मेरो मर्छ। म अब घर फ्यामिलीसँग भेट्न पाउँदिनँ होला। मैले त्यो पनि भनेको। भन्दाखेरि नेपाली दिदीबहिनीहरूले नै भन्नुभयो, मर्नु नै समस्याको समाधान होइन, हेर बहिनी हामी पनि यस्तै गरेर फसेर बसेको छ।
धेरै अब जे हुनु त भइहाल्यो, अब आइहाल्यो। अब तिनीहरूलाई
मर्नु नै समस्याको समाधान होइन, हामी बाँचेर के गरेर यो अफिसबाट निस्किनु पायो भने हामी सबैजना एकजुट भएर हामी पहल गर्नुपर्छ भनेर भन्नुभयो होइन। त पहिलाकै घरमा काम गर्न जा भयो भने पहिलाको घरको छोरीले मेरो हात कुल्चिदिने, पिट्न आउने, त्यस्तो टर्चर दिने, त्यस्तो घरमा म काम गर्न कसरी जाउँ सर, म जाँदिनँ, हुन्छ भने अर्को घर चेन्ज गरिदिनु, नत्र भए म जाँदिनँ, मलाई नेपाल पठाउनु भनेर भन्दाखेरि तँलाई अर्को घर पनि चेन्ज गरिदिन्न, त्यही अफिसमा थुनेर राखिदिन्छु, त्यो घरको छोरी तेरो सौता हो, तेरो सौता हो, तैँले त्यति विधि रिस गर्ने त्यो छोरी चाहिँलाई तेरो सौता हो त्यो, तँलाई त्यही अफिसमा थुनेर राखिदिन्छु, त्यही अफिसमा कुहाएर मारिदिन्छु, तँलाई अर्को घर कसले चेन्ज गरिदिन्छ भनेर मलाई त्यस्तो त्यस्तो टर्चर दिन्थ्यो।
तिमीलाई सधैँभरि आफूसँगै देख्न पाऊँ। तिम्रो साथ बिना मेरो साथ भएनौ भने धड्कन चल्नै रोकिन्छ नि।
उहाँको श्रीमानले फोन गर्ने विशेष उहाँ पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ केटी म्याम हामीसँग जोइन भएको कारणले गर्दाखेरि हामीले चाहिँ कसरी हुन्छ निकाल्नु पऱ्यो भने विशेष केटी म्यामले फोकसले उहाँलाई निकाल्नु भएको छ। धन्यवादको पात्र उहाँ हुनुहुन्छ। हामी त प्रोसेस चाल्ने मात्रै हो, कदम अगाडि बढाइदिने, यहाँबाट ढकढकाइदिने मात्र हो।
के भन्नु?
अब त्यस्तो गर्ने अब लाने अब दलालहरू हुन्छ नि, त्यसलाई चाहिँ अब धेरैभन्दा धेरै कारवाही सजायहरू होस् उनीहरूलाई। अब जाने दिदीबहिनीहरूलाई चाहिँ यस्तो नहोस्, मेरो दिदी जस्तो जसो गरेर छिरपिटी कुनैलाई पनि नगरोस् भन्छ।
श्रीमतीले फकाउनुहोस् ल, चट्टसँग कसरी फकाउनुहुन्छ ल?
माया छ मेरो, अब रुनु पर्दैन। त्यस्तो सङ्कटमा पर्दा त म थिएँ भने हिम्मत हार्नु हुँदैन हामी। अब आइहाल्यो, अब हामी मिलेर यस्ता यही दलालहरूलाई अब कानुनको दायरामा ल्याउनु पर्छ। यसमा हामीले सक्दो सहयोग गर्नुपर्छ सरहरूलाई। म यही भन्न चाहन्छु है।
हो त्यही भन्नु।
हिजो एयरपोर्टमा प्लेन ल्यान्डिङ भएपछि मैले बहिनी हुनुहुन्थ्यो साथमा, बहिनीलाई पनि भनेको अब हामी बाँच्यो है बहिनी।
अब।
तपाईँहरू सँगै आउनु भएको थियो हिजो होइन? सँगै आउनु भएको थियो, कस्तो कुरा भयो प्लेनमा, के के कुरा भयो? एउटै नजिक नजिक थियो सिट?
अझै एउटै सिटमा थियो हामी त। आउँदाखेरि चाहिँ हामी चाहिँ होइन, अब जस हामीले चाहिँ उद्धार पायो भनेर हामी चाहिँ एकदमै खुसी भएको थियौँ होइन। दुःखलाई बिर्सेर अब हामीलाई जसले दुःख दिनुभएको थियो उहाँहरूलाई चाहिँ हामीले नछोड्ने नै कुरा गरेर आउँ खास गरी चाहिँ।
प्लेन जतिखेर तपाईँहरू सँगै उहाँ हुँदाखेरि नि प्लेनबाट नेपाल आउँदै गर्दा नि के रुँदै आउनुभयो? रुनु त मन लाग्यो होला नि,
एकदम रुन त मन लागेको तर आँसु चाहिँ धार्न सकेनौँ कि, किनकि सबैजना खुसीको माहौलमा थियो नि त।
आँसु सुकिसक्यो थियो, आँसु सुकिसक्यो
आँसु सुकिसकेको थियो रुँदा रुँदा। उहाँ चाहिँ एकदमै रुनु भएको थियो होइन।
प्लेनमा पनि।
उहाँ रुँदा चाहिँ मैले उहाँलाई सम्झाउने, म रुँदा चाहिँ उहाँले मलाई सम्झाउने, यसरी कम्प्रोमाइज गरेर हामी चाहिँ त्यो फर्क्यौँ कि नेपाल।
त देख्नु भएको थिएन नि त कोही चिनजान मात्रै त दुईजनाको
नै मैले त्यो फोटो देखिसकेको थिएँ उहाँको चाहिँ। उहाँले हजुर मलाई फोटो देखाउनु भएको थियो।
फोटो देखिसक्नु भएको थियो? कसको फोटो देखाउनु भयो उहाँको?
हजुर
जोडी कस्तो रहेछ उहाँको त ठ्याक्क भनिदिनुहोस् त।
एकदम राम्रो।
बधाई दिनुहोस्, अब आउँदाखेरि राम्रो होस्।
आउने दिनमा धेरै राम्रो छ है हजुरहरूको लागि, यसरी नरुनु होइन, जे फर्किन सफल भयो नि त्यो नै ठुलो कुरो हो।
नेपाल सरकारले हुनु त हाम्रो पनि गल्ती हो, हामी बिना श्रम गएको होइन, त्यो अब इलिगल तरिकाले हामी भागेर जस्तै गएको हो, यो हाम्रो बाध्यता पनि हो। नेपाल सरकारले अब छोरी चेली यसरी भागेर जान नपाउने घरको काममा भनेर रोक त लगाउनु भएको छ, तर उहाँहरूले हामीलाई रोजगार दिनुभएको छैन। रोजगार नदिएको कारणले गर्दा पनि हामी यसरी विदेशिनु पर्ने पनि एउटा बाध्यता।
तपाईँको भनाइ हाम्रो देशमा यदि रोजगारीको सिर्जना गर्न सकेका भए हाम्रो नेताहरूले होइन विदेश जानु पर्दैन,
हजुर हजुर हजुर, यसरी रुनु पर्ने थिएन। कतिजना दिदीबहिनी त साउले कुटेर, साउले लाता लाताले हानेर कतिजना दिदीबहिनी अहिले पनि श्रीलङ्काको अफिसमा थुनेर राखिरहेछ। म हिजो आउँदाखेरि कतिजना दिदीबहिनी रोइराख्नु भएको थियो।
तिमीलाई सधैँभरि।
अर्काको देशमा सर एकदमै कस्तो महसुस भन्नु, एकदमै अब नरमाइलो लाग्थ्यो, एकदमै नराम्रो फिल हुन्थ्यो।
त्यो पनि।
कति रोएँ, कति कराएँ, कति
हामी त रातभरि दिनभरि पनि सुत्दैन थियौँ, रुँदा रुँदा त हाम्रो त आँसु नै सकिसकेको थियो। मैले त कतिपटक त्यहाँ बस्ने त्यो दिदीबहिनीहरूलाई पनि भनेको होइन, म त पहिला पनि अलिकति डिप्रेसनको दबाई खाएको थिएँ, मेन्टलीको दबाई खाएको थिएँ केही समय होइन सर।
दर्शकबिन नमस्कार, म सुरज पराजुली। यतिखेर हामी वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको अफिसमा आइपुगेका छौँ र अध्यक्षजी हुनुहुन्छ छेउमा वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका। यहाँलाई स्वागत छ, सबैजनालाई नमस्ते।
धन्यवाद। विशेष यसको लागि चाहिँ धन्यवादको पात्र चाहिँ हाम्रो कीर्ति गोलेजी हुनुहुन्छ होइन, र हाम्रो मानस बेजबिहान सबैको पहलले गर्दाखेरि विशेष चाहिँ यसलाई मैले उहाँहरू यहाँसम्म आइपुग्नुलाई कीर्ति म्यामकै हुनुहुन्छ। कीर्ति म्यामले चाहिँ उहाँ अहिले कुवेतमै हुनुहुन्छ, हाल कुवेतमै हुनुहुन्छ।
ए उहाँ यतिखेर कुवेतमै हुनुहुन्छ होइन?
त्यो भएको भएर हामीले 2-3 दिनभित्रमा उहाँहरूलाई पनि निकाल्नलाई सफल भयौँ। योभन्दा अगाडि पनि उहाँले यसै गरी जोइन गरेर आउनु भएर मैले सपोर्ट गर्नुभएको थियो, चाँडै निकाल्न सफल भयौँ। अब अहिले पनि विशेष चाहिँ उहाँ बहिनीको फोकस चाहिँ उहाँको श्रीमानले गर्दाखेरि, उहाँको श्रीमानले फोन गर्ने विशेष उहाँ पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ कीर्ति म्याम हामीसँग जोइन भएको कारणले गर्दाखेरि हामीले चाहिँ कसरी हुन्छ निकाल्नु पऱ्यो भने विशेष कीर्ति म्यामले फोकसले उहाँलाई निकाल्नु भएको छ। धन्यवादको पात्र उहाँ हुनुहुन्छ। हामी त प्रोसेस चाल्ने मात्रै हो, कदम अगाडि बढाइदिने, यहाँबाट ढकढकाइदिने मात्र हो। र कुवेतमा त अब धेरै अहिले हिंसामा परेको छ, हजुरहरूलाई थाहा छ होइन। त्यहाँ काम गरेर गएको हो, तपाईँको घुम्नु गएको होइन हुन त, तर 12 घन्टा 8 घन्टा 12 घन्टा ड्युटी गर्छु भन्ने मान्छे 18 घन्टा, त्यो 18 घन्टा ड्युटी त गर्यो, तर त्यहाँ खानु दिएको छैन कति प्रायलाई, तपाईँको रेस्ट दिएको छैन, अब शोषणहरू भइरहेछ, कुटपिटहरू भइरहेछ। त्यो कुराले गर्दाखेरि नेपाली चेलीबेटीहरू अरू देशको होलान्, सहेर बस्ला, अरूको कुरामा पत्ला होइन। हाम्रो देशको नेपाली त दिदीबहिनी त्यस्तो कुरामा नपछि पच्दैनन्, आवाज उठाउन चाहन्छन्। भोलि मलाई पर्दाखेरि अरूलाई पनि पर्ला, यो चाहिँ म हुनु दिन्न भन्ने खालको एउटा नेपाली दिदीबहिनीहरू चाहिँ त्यो खालको आवाज उठाउने भएर त्यो
तपाईँ आफ्नो
कुवेतमा चाहिँ विशेष हाम्रो नेपाली दिदीबहिनीहरूलाई अलिक गाह्रै हुन्छ होइन। त्यो भएको कारणले अरू बाँकी कुरा त मलाई भन्दा बढी उहाँ।
सिर्जना राणा मगर मेरो
को पर्नुभयो उहाँ चाहिँ तपाईँको खास के भएको, खास कहिले जानुभएको?
दिदी हो। दिदी खास जानुभएको चाहिँ साउनको कति 9 गते होइन, 9 गते गएको। दिदीलाई चाहिँ दुबई भनेर लगेर त्यहाँ राख्यो क्यारे कति 8-10 दिन, अनि त्यहाँबाट चाहिँ अनि कुवेत लगेछ। त्यहाँबाट कुवेतमा लगेर पनि श्रीलङ्काको अफिसमा लगेर दिदीलाई थुनेर राखेछ।
जाँदाखेरि तपाईँको दिदी जाँदाखेरि
त्यस्तै अब जेलमा परेको भन्दा पनि चर्को मोबाइल खेलाउनु नदिने, सबै अँधेरो कोठामा थुनेर राख्ने दिदीलाई। अब हामी फ्यामिलीहरूसँग कसैलाई पनि बोल्नु नदिने, अनि दिदीलाई यातना दिने कि खाना अब खानेकुराहरू नदिने। त्यसो गरेर आएपछि अनि दिदीले फेरि अनि काम अब त्यस्तो अब के हामीलाई भनेको अब काम चाहिँ उसलाई चक्लेट प्याकिङमा भनेर लगेको हो, त्यो काम त्यस्तो दिएन। काम पनि दुःखै दुःख सास्ती पानी पनि खान नपाउने के दिदीले। एक प्याकेट चाउचाउ 2 दिन लगाएर 2 दिन पुर्याएर खाने अरे, यहीँबाट नेपालबाट लगेको चाउचाउ दिदीले। त्यसो गर्ने दिदीले फोन गर्ने पछिबाट त्यस्तै भए पनि अब मलाई जसरी भए पनि म आइहालेँ। दुःख अब दुःख एउटा नभई त जाँदैन नि, रहर त हुँदैन बाहिर विदेश जान। अनि एउटा बाध्यताले गएको थियो दिदीले। त्यति गर्दा पनि अब म अब काम गर्छु भनेर काम लगाइदिनु भन्दाखेरि काम गरेर काम लगाउँदा पनि झन् दिदीलाई 18-22 घन्टा जति ननस्टप काम, कामै काम, रेस्ट छैन। सुत्नलाई पनि जम्मा 2 घन्टा मात्रै हुने अरे राति दिदीले जति काम गरे झन्।
2 घन्टा मात्रै सुत्ने समय।
हजुर, काम समय सुत्ने नै समय पनि थिएन, आराम गर्ने समय केही थिएन दिदीको।
ए तपाईँलाई चाहिँ उहाँले कहिले भन्नुभयो कि म यतिखेर यहाँ फसेको छु भनेर कहिले भन्नुभयो, कति दिनपछि?
दिदीले भनेको त त्यस्तै त्यस्तै 17 दिन त त्यो श्रीलङ्का अफिसमै थुनेर राखेछ मेरो दिदीलाई। अनि त्यसपछि चाहिँ त्यस्तो यातनाहरू भएपछि चाहिँ अनि दिदीले मोबाइल अब यसो गरेर अब दिनुभन्दा हप्ता दिन, कहिले हप्ता दिनमा, कहिले 6 दिन, कहिले त्यस्तै दिनमा एकछिन मात्रै दिने, त्यो कन्ट्याक्ट भेनाजुसँग एकछिन अनि मसँग एकछिन दिदीले म्यासेज मात्रै पठाउने, कुरा गर्नै नपाउने। उसकै आधारमा अनि हामीले अनि त्यही कुराबाट अनि दिदीलाई अनि कल गरेर हामीले अहिले झिकाउनु बाध्यता भएको। दिदीको दुःख एकदम, दिदीलाई एकदम यातना। काम गरेको ठाउँमा पहिलाको ठाउँमा त झन् त्यो दुबईमा त झन् साउनीले खुट्टा कुल्चिदिन्थ्यो अरे दिदीलाई।
कुवेतमा
कुवेतमा त खुट्टा कुल्चिने, अनि त्यो आइरन गर्नुपर्ने रे ननस्टप त्यो काम गरेको आइरन गरेको त्यो प्याकिङको सबै कपडाहरू त्यो साउनीको छोरी आएर सबै कपडाहरू सब फ्यालिदिएर भोलिपल्ट त्यो काम नो भनेर सबै फ्यालेर त्यो कामको जसो नगरेर फेरि दोहोऱ्याएर त्यही काम फेरि गर्न लगाउने रे मेरो दिदीलाई। जुन कुनै अरू महिला दिदीबहिनीलाई यस्तो नहोस्, नपरोस्, यस्तो यस्तो दुःखहरू यस्तो नझुक्याएर नलजाओस् कसैलाई पनि।
त्यस्तो नपरोस् भन्ने तपाईँको चाहना।
चन्द्रबहादुर राणा मगर।
आज तपाईँको श्रीमती नेपाल आउन सफल हुनुभएको छ होइन, के भन्नुहुन्छ, कस्तो लागेको छ?
एकदम खुसी छु धेरै।
खुसी भयो।
हजुर, यहाँको यो जति पनि वैदेशिक रोजगार टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जतिखेर हिजो राति 2 बजे तपाईँको श्रीमती नेपाली एयरपोर्टमा आउनुभयो नि होइन, योभन्दा अघिल्ला दिनहरूमा चाहिँ बिछोडका दिनहरू भनौँ, त्यो बेला सम्झिँदै रुनुपर्ने अवस्था थियो, त्यहाँ देख्दाखेरि कस्तो महसुस भयो
अरू भन्दाखेरि पनि फर्स्टमा उहाँ एक हप्ता राखियो, त्यहाँबाट गएर काम गरे 2-4 दिन त ठिकै छ, राम्रै छ भन्नुहुन्थ्यो। काम गरेर यसै काम गर्दै हामीसँग बोल्दै गर्नुहुन्थ्यो भनेर काम गरेर राखेँ।
मेरो अर्को भनाइ पनि भन्ने छ, अहिले म भन्छु।
गरिसके।
भन्नु त?
दिदीले यस्तो दुःख पऱ्यो मलाई भनेको काम परेन, म अब नेपालमा जसरी पनि जानु पर्यो भनेर भन्दाखेरि 3 लाख तिर जा भनेर एजेन्टले।
रुकु चाहिँ कहाँ हो गाउँ भन्नु त?
हाम्रो काभ्रे जिल्ला रोसी 4।
काभ्रे जिल्ला। पहिला चाहिँ के गर्नुहुन्थ्यो खास नेपालमा चाहिँ
नेपालमा उसले चाहिँ सिलाइ,
तपाईँले?
म फर्निचरमा गर्छु।
ए फर्निचरको काम गर्नुहुन्छ।
हजुर।
तपाईँको नाम बताइदिनु न ल पहिला, बिर्सेँ मैले।
मेरो सरस्वती राणा मगर हो।
हजुर।
पहिला चाहिँ अब पहिलाको घरमा चाहिँ यताबाट लगेपछि चाहिँ पहिलाको घरमा चाहिँ 4 तला 5 तलाको घर थियो। सबै होल क्लिनर गर्नुपर्ने, सबै क्लिनर गर्नुपर्ने, अनि अब सफा गर्नुपर्ने, प्रेस गर्नुपर्ने त्यस्तो थियो। ठुलो घर थियो सर। अनि मेरो हातगोडा एकदमै सुन्निन थाल्यो, बेसरी सुन्निन थाल्यो। अनि गर्दा गर्दा
त्यो चिसो पानीहरू धेरै खेलाउनु भएर हो कि खेलाउनु परेर हो कि खास के?
त्यो पानीहरू खेलाउनु परेर पनि होला, अब धेरै गाह्रो भएर पनि होला, मेरो मुखबाट पनि ब्लड आयो होइन, काम गर्दाखेरि त्यो गाह्रो भएर होला। अहिले पनि यहाँ छातीमा एकदम मेरो ढुङ्गाले अठ्याएको जस्तो दुखिरहेको छ, ब्लड आयो अनि आएको थियो। अनि बेसरी हात गोडाहरू सुन्नियो, अनि खाना नदिने त्यो घरमा। अनि मैले नेपालबाट लगेको चाउचाउ 5-7 प्याकेट चाउचाउ लगेको थियो, एक प्याकेट चाउचाउ मैले 2 दिनलाई गराएर खान्थेँ होइन। त्यो घरमा खाना दिँदैन थियो। अब 24 घन्टामा मैले 21 घन्टा काम गर्नु पर्थ्यो सर। 21 घन्टा काम गरेर 1 घन्टा नुहाउने, घर फ्यामिलीसँग 2-4 मिनट बोल्ने गर्दाखेरि 22 घन्टा बितिहाल्थ्यो। 2 घन्टा सुतेर मैले उठ्न पर्थ्यो, काम गर्न पर्थ्यो। कसको मोबाइल हो? अनि एजेन्ट बहिनीलाई भने मैले साह्रै गाह्रो भयो बहिनी, मलाई के अर्को घर चेन्ज गरिदिनु, नत्र भए मलाई नेपाल पठाउनु, म त नसक्ने भयो, मलाई साह्रै गाह्रो भयो
होइन हाम्रो
तपाईँ सुरुमा जाने बेलामा नि के कामको लागि भनेर चाहिँ उहाँले भन्नुभएको थियो र तपाईँ चाहिँ के कामको लागि जानुभएको थियो खास?
भन्नु चाहिँ उहाँले अब दुबईमा पनि काम पाउँछ दिदी, अब चक्लेट प्याकिङतिर पनि हुन्छ, घरकै काममा पनि।
तपाईँ कुवेतबाट आउनुभएको होइन अहिले?
हजुर कुवेतबाटै आएको।
अनि दुबई भन्नुभयो नि फेरि।
दुबईमा चाहिँ हामीलाई 1 हप्ता 8 दिन राख्यो, 1 हप्ता 8 दिन राख्यो। त्यहाँ दुबईमा राख्दाखेरि पनि अब उनीहरूको त्यो कहाँ हो कहाँ हो कुना भित्रतिर रुम रहेछ, यसरी मान्छे चेलीबेटी लगेर त्यहाँ थुनेर राख्ने ठाउँ रहेछ कि उनीहरूको, त्यहाँ लगेर राख्यो 1 हप्तासम्म। अब यताउति कतै देख्न नपाउने। अब त्यहाँ चाहिँ दुबईमा चाहिँ जे होस् झ्याल थियो, त्यो झ्यालबाट यसो लोकेसनहरू मैले अलिकति खिचेँ ऊ नभएको बेलामा। ऊ भएको बेलामा त अब मोबाइल फोटो खिच्न लाग्यो कि क्या हो, के गर्न लाग्यो भनेर भन्थे, सोधिहाल्थ्यो।
सोधिरहन्थ्यो।
अनि ऊ यसो यताउति अरू साथीहरूसँग बोलेको जस्तो ताल पारेर मैले 2टा फोटो खिचेर मैले घरमा पठाइसकेको थिएँ पहिला। त्यस्तो त होइन सर, म पनि एउटा दुःख पाएर आएको चेली हो, तपाईँको चेली दिदीबहिनी जस्तै हो, म पनि दुःख पाएर आएको मान्छे दुःखै गर्छु भनेर आएको हो। तर मैले सकेन त, मेरो स्वास्थ्य अवस्था यस्तो भयो त म कसरी गरौँ त, म घरको फ्यामिलीसँग भेट्न पाउँदिनँ होला सायद, मलाई यस्तो गाह्रो भइरहेछ भन्दा नेपालीको आउँछ मुखबाट रगत, नेपालीको बग्छ मुखबाट रगत भनेर भन्यो। हुन त उहाँ पनि नेपाली हो, उसलाई पनि त उसको पनि त काट्दा रगत बग्छ होइन र, त्यस्तो भनेर मलाई टर्चर दिनुभयो। अनि त्यही घरमा काम गर भन्ने, जति पटक फोन गर्दा पनि त्यही घरमा काम गर भन्ने। अनि पछि म सक्दै नसकेपछि अनि मलाई अफिस पुर्याइदिनु भनेर मैले घरको मान्छेलाई भनेपछि अनि घरको मान्छेले पनि मलाई अफिस लगिदिन्न, तँलाई सिधै पुलिस चौकी लगिदिन्छु भनेर भन्नुभयो मलाई। घरको मान्छेले पनि तँलाई सिधै पुलिस चौकी लगिदिन्छु, पुलिसमा लगेर थुनामा हालिदिन्छु भनेर भन्नुभयो मलाई। अनि हाल्नु लानु, पुलिस चौकी लानु, थुनामा हाल्नु, मेरो के गल्ती छ र होइन? मेरो स्वास्थ्य अवस्था यस्तो भयो, मैले काम गर्न सकेन त म मेरो नेपाल जान्छु भन्न मैले पाउँदिनँ, किन थुनामा जाने म? मैले कसैको ज्यान मारेको छैन, कसैको चोरी गरेको छैन, लुटेको छैन होइन, लानुस् जहाँ लान्छ लानुस् भनेर भने मैले त्यो घरको मान्छेलाई पनि। अनि पछि मलाई अफिसमा लगिदिनु भयो। अफिसमा लगेपछि अब नेपाली भएपछि नेपालीको अफिसमा राख्नु पर्दैन होइन सर? नेपालीको अफिसमा राखेको भए कमसेकम के काम हो हामीलाई, त्यहाँ हामी कति घन्टा ड्युटी गर्नुपर्छ, हाम्रो खाने बस्ने के कस्तो छ, हाम्रो रेस्ट छ कि छैन, हामीले रेस्ट पाउँछ कि पाउँदैन, हामी कति घन्टा काम गर्छ।
तपाईँ यहाँबाट जाँदा नि श्रम गरेर जानुभयो?
श्रम गरेको छुइनँ सर, श्रम गरेको होइन, फ्री भिजा फ्री टिकटमा गएको हो म पनि। अनि हामीले सोध्न त पाउँथ्यो नि त, नेपालीको अफिसमा राखेको भएदेखि हामी बोल्न पाउँथ्यौँ नि। श्रीलङ्काको अफिसमा मलाई बेचेको रहेछ सर होइन, उहाँहरूले श्रीलङ्काको अफिसमा 1200मा बेचेको रहेछ। मैले त्यहाँ बस्दा बस्दै पछि थाहा भयो। श्रीलङ्काको अफिसमा राखेपछि श्रीलङ्काको मान्छेले हाम्रो भाषा नबुझ्ने, हामीले उनीहरूको भाषा नबुझ्ने, त्यो भएपछि एकदमै गाह्रो भयो कि मोबाइल खोसेर राखिदियो। अनि मोबाइल खोसेर राखिदिएपछि रुँदा कराउँदा अरू अब
तपाईँलाई त्यहाँ बस्नुन्जेल कुटपिट पनि भयो कि त्यस्तो के?
कुटपिट त्यस्तो चाहिँ भएन, कुटपिट चाहिँ भएन, अब एकदमै टर्चर चाहिँ हुन्थ्यो। अब अलिकति बोल्यो भने पनि नेपाली धेरै गिरगिर गर्छ भन्ने, नेपाली धेरै बोल्छ धेरै कराउँछ भन्ने, होइन त्यस्तो भन्ने। अनि त एकचोटि त हाम्रो नेपाली दिदी थियो एउटा सीता भन्ने, उहाँ बुटोलको। अनि त्यो सीता दिदीले हामीलाई यत्रो दिन भइसक्यो थुनेर राखेको, हामीलाई काममा लगाइदिनुहुन्छ कि हामीलाई घर पठाउनुहुन्छ कि यसै गरेर थुनेर राख्नुहुन्छ त के छ कुरा म्याडम भनेर त्यो श्रीलङ्काको म्याडमलाई सोद्धाखेरि, पुष्पा हो त्यो म्याडमको नाम है, सोद्धाखेरि उसले भित्रबाट लट्ठी झिकेर लिएर आयो।
तपाईँलाई कुट्नलाई?
भित्रबाट हामी सबै नेपालीहरूलाई कुट्नलाई लट्ठी निकालेर लिएर आउनुभयो उहाँले। लट्ठी निकालेर यस्तै यस्तै गरेको गोलो गोलो लौरो थियो, यस्तो गरेर हाम्रो अगाडि यसो गरेर पछार्नु भयो उहाँले लौरो होइन, पछारेर।
उहाँ चाहिँ नेपाली हुनुहुन्थ्यो?
उहाँ नेपाली होइन, उहाँ श्रीलङ्काको।
श्रीलङ्का। ए,
पछार्नु भयो अनि यसो गरेर पछार्नु भयो। धेर बोलिस् भनेदेखि यही लौरो लौरोले हानिदिन्छु, धेर बोलिस् चुप्पो लागेर बस्ने भए बस, धेर बोलिस् भने यो लौरो लौरोले हानेर तिमीहरूलाई मारिदिन्छु भनेर भन्यो हामीलाई।
जस्तो तपाईँ त्यहाँ जानुभयो, पैसा कमाउन जानुभएको थियो होइन, जस्तो आफ्नै नेपालकै एउटा कुनै दाजुभाइले चाहिँ त्यस्तो खालको व्यवहार गर्दाखेरि नि नेपाली गिरगिर गर्छ भन्दै गर्दाखेरि कस्तो महसुस हुनु त्यस्तो अर्काको देशमा त्यो पनि?
एकदमै अर्काको देशमा सर एकदमै कस्तो महसुस भन्नु, एकदमै अब नरमाइलो लाग्थ्यो, एकदमै नराम्रो फिल हुन्थ्यो। कति रोएँ, कति कराएँ, कति त हामी त रातभरि दिनभरि पनि सुत्दैन थियौँ, रुँदा रुँदा त हाम्रो त आँसु नै सकिसकेको थियो। मैले त कतिपटक त्यहाँ बस्ने त्यो दिदीबहिनीहरूलाई पनि भनेको होइन, म त पहिला पनि अलिकति डिप्रेसनको दबाई खाएको थिएँ, मेन्टलीको दबाई खाएको थिएँ केही समय होइन सर। अनि त मैले त भनेको मलाई त डोरी पायो भने पनि म बाथरुम गएर चाहिँ मेरो मर्छु, म अब घर फ्यामिलीसँग भेट्न पाउँदिनँ होला, मैले त्यो पनि भनेको। भन्दाखेरि नेपाली दिदीबहिनीहरूले नै भन्नुभयो, मर्नु नै समस्याको समाधान होइन, हेर बहिनी हामी पनि यस्तै गरेर फसेर बसेको छ,
धेरै अब जे हुनु त भइहाल्यो, अब आइहाल्यो। अब तिनीहरूलाई
मर्नु नै समस्याको समाधान होइन। हामी बाँचेर के गरेर यो अफिसबाट निस्किनु पायो भने हामी सबैजना एकजुट भएर हामी पहल गर्नुपर्छ भनेर भन्नुभयो होइन दिदीबहिनीहरूले। 17 दिन भइसक्यो मलाई ल।
अब यहाँ हेर्नुहोस्, अब त्यो दिनहरू बिर्सिनुहोस् होइन, किन भन्दा अब जे हुनु भइसक्यो होइन, अब आउँदो दिनलाई कसरी हुन्छ राम्रो बनाएर अगाडि बढाउनुहोस् भन्न चाहन्छु होइन।
हजुर एकदमै पीडा लाग्छ सर।
तपाईँको श्रीमान यतिखेर यहाँ छेउमै हुनुहुन्छ, के भन्नुहुन्छ श्रीमानले जस यति धेरै पहल कदम गरेर तपाईँलाई झिकाउन सफल हुनुभएको छ?
अनि त मैले त्यो सुरेन्द्र भन्ने सरलाई फोन गर्दाखेरि त पहिलाकै घरमा काम गर्न जा भनेर भने, पहिलाको घरको छोरीले मेरो हात कुल्चिदिने, पिट्न आउने, त्यस्तो टर्चर दिने, त्यस्तो घरमा म काम गर्न कसरी जाउँ सर, म जाँदिनँ, हुन्छ भने अर्को घर चेन्ज गरिदिनु, नत्र भए म जाँदिनँ, मलाई नेपाल पठाउनु भनेर भन्दाखेरि तँलाई अर्को घर पनि चेन्ज गर्दिनँ, त्यही अफिसमा थुनेर राखिदिन्छु, त्यो घरको छोरी तेरो सौता हो, तेरो सौता हो, तैँले त्यति विधि रिस गर्ने त्यो छोरी चाहिँलाई तेरो सौता हो त्यो, तँलाई त्यही अफिसमा थुनेर राखिदिन्छु, त्यही अफिसमा कुहाएर मारिदिन्छु, तँलाई अर्को घर कसले चेन्ज गरिदिन्छ भनेर मलाई त्यस्तो त्यस्तो टर्चर दिन्थ्यो।
तपाईँको दिदीको कुरा सुन्नुभयो तपाईँले, के भन्नुहुन्छ यतिखेर? दिदीको कुरा सुन्दै तपाईँ पनि रोइराख्नु भएको छ नि, आफूले माया गरेको दिदी होइन, यस्तो अवस्था हुँदाखेरि के भन्नुहुन्छ?
अब त्यस्तो गर्ने अब लाने अब दलालहरू हुन्छ नि, त्यसलाई चाहिँ अब धेरैभन्दा धेरै कारवाही सजायहरू होस् उनीहरूलाई। अब जाने दिदीबहिनीहरूलाई चाहिँ यस्तो नहोस्, मेरो दिदी जस्तो जसो गरेर छिरपिटी कुनैलाई पनि नगरोस् भन्न चाहन्छु।
कसैलाई पनि नहोस् त्यस्तो।
हजुर।
तपाईँको श्रीमती यतिखेर रोइराख्नु भएको छ, यो रुँदै गर्दाको अवस्था होइन, यतिखेर नेपाल आइसक्नु भएको छ, जतिखेर उहाँ हुनुहुन्थ्यो उहाँबाट फोन गर्दा पनि यसरी नै रुँदै फोन गर्नुभयो होला होइन, हामीलाई लाग्छ त्यस्तो।
खुसी त हुनुहुन्छ यतिखेर नेपाल आइसक्नु भएको छ, तपाईँ रोइराख्नु भएको छ, विगतलाई अब बिर्सिनुपर्छ अगाडि।
एकदम अहिले त खुसी छ, धेरै खुसी छ। हजुर, अब म चाहिँ श्रीमतीलाई के भन्न चाहन्छु भने अब विगतलाई बिर्सिएर
तपाईँ यहाँ सुन्नुहोस्, आफ्नो श्रीमती यहीँ हुनुहुन्छ, अलिकति माया देखेर फकाउनुहोस्। तपाईँ त श्रीमान हुनुहुन्छ हो, ल रोइराख्नु, फकाउनुहोस् तपाईँको श्रीमतीलाई फकाउनुहोस् ल, चट्टसँग कसरी फकाउनुहुन्छ ल।
होइन, माया एकदमै माया छ मेरो, माया छ मेरो। अब रुनु पर्दैन, त्यस्तो सङ्कटमा पर्दा त म थिएँ भने हिम्मत हार्नु हुँदैन हामी। अब आइहाल्यो, अब हामी मिलेर यस्ता यही दलालहरूलाई अब कानुनको दायरामा ल्याउनु पर्छ। यसमा हामीले सक्दो सहयोग गर्नुपर्छ यहाँ सरहरूलाई, म यही भन्न चाहन्छु है।
हो त्यही भन्नु।
हिजो एयरपोर्टमा प्लेन ल्यान्डिङ भएपछि मैले बहिनी हुनुहुन्थ्यो साथमा, बहिनीलाई पनि भनेको अब हामी बाँच्यो है बहिनी, म त नेपाल आउँदिनँ होला भनेर।
अब
तपाईँहरू दुईजना हुन्थ्यो, एकछिन उता बसिदिनुहोस् न, हाम्रो हिजो आउने बहिनी एकछिन आउनुहोस् त। होइन तपाईँ बहिनी आउनु त एकछिन, हाम्रो अर्को बहिनी एकैछिन यहाँ बसिदिनु त, एकैछिन बिचमा ल, एकैछिन मात्रै। तपाईँहरू सँगै आउनु भएको थियो हिजो होइन? सँगै आउनु भएको थियो, कस्तो कुरा भयो प्लेनमा, के के कुरा भयो? एउटै नजिक नजिक थियो सिट
अझै एउटै सिटमा थियो हामी त। आउँदाखेरि चाहिँ हामी चाहिँ होइन, अब जस हामीले चाहिँ उद्धार पायो भनेर हामी चाहिँ एकदमै खुसी भएको थियौँ होइन। दुःखलाई बिर्सेर अब हामीलाई जसले दुःख दिनुभएको थियो उहाँहरूलाई चाहिँ हामीले नछोड्ने नै कुरा गरेर आउनु खास गरी चाहिँ।
प्लेन जतिखेर तपाईँहरू सँगै उहाँ हुँदाखेरि नि प्लेनबाट नेपाल आउँदै गर्दा नि तपाईँहरू प्लेनको सिटमा बसेर खुसी हुनुहुँदै आउनुभयो कि रुँदै आउनुभयो? रुनु त मन लाग्यो होला,
एकदम रुन त मन लागेको तर आँसु चाहिँ धार्न सकेनौँ कि, किनकि सबैजना खुसीको माहौलमा थियो नि त।
आँसु सुकिसक्यो थियो, आँसु सुकिसक्यो
आँसु सुकिसकेको थियो रुँदा रुँदा। उहाँ चाहिँ एकदमै रुनु भएको थियो होइन।
प्लेनमा पनि।
उहाँ रुँदा चाहिँ मैले उहाँलाई सम्झाउने, म रुँदा चाहिँ उहाँले मलाई सम्झाउने, यसरी कम्प्रोमाइज गरेर हामी चाहिँ त्यो फर्क्यौँ कि नेपाल।
यतिखेर उहाँको परिवारसँग भेट्नु भएन उहाँको?
हजुर
प्लेनबाट हिजो प्लेनमा त देख्नु भएको थिएन नि त, कोही चिनजान मात्रै त दुईजनाको
नै, मैले त्यो फोटो देखिसकेको थिएँ उहाँको चाहिँ।
फोटो देखिसक्नु भएको थियो?
हजुर, उहाँलाई फोटो देखाउनु भएको थियो।
कसको फोटो देखाउनु भयो उहाँको?
हजुर,
जोडी कस्तो रहेछ उहाँको ल ठ्याक्क भनिदिनुहोस् त।
एकदम राम्रो।
ल बधाई दिनुहोस्, अब उहाँहरूको जिन्दगी राम्रो होस् होइन, त्यो त उहाँले पनि तपाईँलाई दिनुहुन्छ, ल उहाँलाई बधाई दिनुहोस्, अब आउँदाखेरि राम्रो होस् जिन्दगी।
आउने दिनमा धेरै राम्रो छ है हजुरहरूको लागि, यसरी नरुनु होइन, जे फर्किन सफल भयो नि त्यो नै ठुलो कुरो हो। म यही भन्न चाहन्छु है मलाई चाहिँ।
हस्, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, राम्रो होस् तपाईँको जीवन होइन, सुखी होस्।
म अलिकति थोरै बोल्छु सर। अब नेपाल सरकारले हुनु त हाम्रो पनि गल्ती हो, हामी बिना श्रम गएको होइन, त्यो अब इलिगल तरिकाले हामी भागेर जस्तै गएको हो, यो हाम्रो बाध्यता पनि हो।
हुन्छ हुन्छ।
नेपाल सरकारले अब छोरी चेली यसरी भागेर जान नपाउने घरको काममा भनेर रोक त लगाउनु भएको छ, तर उहाँहरूले हामीलाई रोजगार दिनुभएको छैन। रोजगार नदिएको कारणले गर्दा पनि हामी यसरी विदेशिनु पर्ने पनि एउटा बाध्यता हो।
तपाईँको भनाइ हाम्रो देशमा यदि रोजगारीको सिर्जना गर्न सकेका भए हाम्रो नेताहरूले होइन विदेश जानु पर्दैन थियो,
हजुर हजुर हजुर, हाम्रो नेताहरूले हामीलाई यसरी हाम्रै देशमा रोजगार दिन सक्नुभएको भएदेखि हामी छोरी चेलीहरू यसरी अर्काको देशमा गएर यसरी रुनु पर्ने थिएन। कतिजना दिदीबहिनी त साउले कुटेर, साउले लाता लाताले हानेर कतिजना दिदीबहिनी अहिले पनि श्रीलङ्काको अफिसमा थुनेर राखिरहेछ। म हिजो आउँदाखेरि कतिजना दिदीबहिनी रोइराख्नु भएको थियो, बहिनी दिदी तपाईँ त जान लाग्नुभयो आफ्नो देश, तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ, हामी त नेपाल फर्किन्छ कि फर्किँदैन थाहा हुँदैन, सक्नुहुन्छ भने तपाईँ गएपछि पहल गरेर हामीलाई पनि नेपाल निकाल्नुहोस्, तपाईँले हाम्रो उद्धार गर्नुभयो भने त्योभन्दा ठुलो धर्म अरू तपाईँलाई केही हुने छैन बहिनी दिदी भनेर त्यहाँ अरू धेरै छोरी चेलीहरू थुनेर राखिरहेछ, रोइराख्नु भएको छ उहाँहरू पनि।
निकालिदिनु भन्नुभएको छ। हुन्छ हुन्छ।
अनि त्यो सुरेन्द्र सरले मलाई के भन्नुभयो, तँलाई लाता लाताले हानिदिन्छु, तेरो गाला गालामा हानिदिन्छु, त काम गर्न आएको कि त नाटक पार्न आएको, तेरो मुखबाट रगत कहाँबाट आयो, तैँले नाटक पारेको भनेर भन्नुभयो। अनि त्यो सोनियाले पनि, मेरो एजेन्ट हो सोनिया, त्यसले पनि भन्यो मेरो यहाँ इमोमा अहिले पनि कल रेकर्ड छ, काम गर्न सकिसकी पनि नेपाल जानको लागि नाटक गरे मुखबाट रगत आयो अरे भनेर भन्नुभयो होइन।
आफू बिरामी हुँदा पनि उहाँहरूले तपाईँलाई जबरजस्ती काम गर्नु खोज्नु
आफू हजुर जबरजस्ती मलाई यहाँबाट लाँदाखेरि पनि
हुन्छ। तपाईँ अब आउँदो जस्तो भनौँ न, कोही चेलीबेटीहरू जाँदै हुनुहुन्छ भने उहाँहरूलाई के छ सल्लाह सुझाव अन्तिममा छोटो छोटो?
कोही छोरी चेलीहरू, अब छोरी चेलीहरू जाँदै हुनुहुन्छ भने, अब जानुहुन्छ भने एउटा बाध्यता हो जानुपर्छ, श्रम गरेर कम्पनीमा जानु होला, यसरी घरको काममा यसरी इलिगल तरिकाले नजानु होला होइन। हामी जस्तो दुःख पाएर रुन नपरोस्, हामीले जस्तो अरूको भनाइ खान नपरोस् होइन सर।
त्यसो नहोस् भन्न चाहन्छु। अरू त त्यही हो, के हुनु अब जति दुःख हामीले भोग्यो हामीले जस्तो अरूले भोग्नु नपरोस्।
हुन्छ, हस्, धन्यवाद यहाँहरूलाई। तपाईँहरूको जिन्दगी राम्रो होस्। अब जानु त हुन्न हुन्छ कि फेरि के छ?
अब त्यो सोच्छु सर, अब बाध्यता पनि हुन्छ एउटा होइन। अब सोचेँ भने
हुन्छ हुन्छ हुन्छ, हस्, हुन्छ, सोचेपछि अब पछि गर्नुलाई त। हस्, धन्यवाद यहाँहरूलाई।
घरको काममा चाहिँ जाँदिनँ।
तिमीलाई सधैँभरि आफूसँगै देख्न पाऊँ।